राजा वीरेन्द्रको हत्यारा चाहिँ को भनेर अझैसम्म पनि पत्ता लगाउन सकेका छैन।
हजुर,
कमजोरी कसको, कसले लुकायो यो विषयमा? यो अझैसम्म छानबिन किन गरेन? यो आफ्नै भाइ राजा बन्दा पनि त्यसको विषयले कहाँ पुग्यो? के छ तपाईँले यसमा के छ
यो कस्तो हुन्छ भने हाम्रो देशको भूपरिवेश हैन, एकपट्टि विशाल देश इन्डिया, उतापट्टि विशाल देश चाइना, र हाम्रो देश सानो छ हैन, 3 करोड मात्र नेपाली जनता हो। त्यस कारणले गर्दा यो देश त दुई ढुङ्गाको तरुल भनेर जुन पृथ्वीनारायण शाहले दिव्य उपदेश दिनुभएको थियो नि, त्यो दिव्य उपदेशलाई हृदयङ्गमन गर्दै हामीले हाम्रो देशको यो गौरवमय इतिहास र परम्परालाई कहिले पनि बिर्सिनु हुँदैन हैन। त्यही हामीले गौरवमय परम्परालाई, इतिहासलाई बिर्सेर नै हामीले दुःख पाएको हो के भन्ने चाहिँ मेरो चाहिँ दृष्टिकोण छ।
भनेपछि तपाईँहरू एउटा राज संस्था ल्याउनको लागि यसरी होमिनु भएको छ होइन? एउटा समय परिस्थिति थियो त्यति बेला जुन राजाले सत्ता चलाएको बेला होइन, त्यति बेला भनिन्छ नि जनताले चाहिँ भने जस्तो सेवा सुविधा र जनताले चाहिँ भने जस्तो कामहरू, जनताको कामहरू भएन भन्ने आरोप छ। यसले कसरी खण्डन गर्नुहुन्छ?
यस्तो किनभने अनुशासनमा त सबै रहन पर्यो नि। अनुशासन भएन भने एउटा घर त राम्रो हुँदैन भने यत्रो देश हैन, अनुशासन बिना त कुनै पनि न नोकर राम्रोसँग नोकरले नोकर काम गर्न पर्यो, कसैको राष्ट्र सेवक कर्मचारीले अनुशासनमा बसेर राष्ट्र सेवक कर्मचारीले काम गर्न पर्यो, निजामतीले निजामतीको अनुशासनमा बसेर काम गर्न पर्यो हैन। बिना अनुशासनमा त केही पनि चल्दैन नि। त हाम्रो देशमा पनि अनुशासनविहीन, किनभने अनुशासन भएन भने देश चल्दैन। त्यस कारणले गर्दा राजाले अनुशासनमा बस, आफ्नो मान मर्यादा सम्मान इज्जत, आफ्नो सभ्यता र संस्कृतिलाई सँगै साथ साथै लिएर जाने हो हामी नेपालीले। विश्वमा अगाडि बढ्नको लागि हामीले हाम्रो धर्म संस्कृति परम्परालाई बिर्सिएर हामी विश्वको अगाडि शिर ठाडो गरेर बोल्न सक्दैनौँ। को भन्दा सबैभन्दा पहिला हामी नेपाली। कहाँको नेपाली? नेपालको। नेपाल भने कुन देश? माउन्टेन एभरेस्ट भएको देश, पशुपतिनाथ भएको देशको नेपाली भनेर गौरव गरेर शिर ठाडो गरेर विश्वको मञ्चमा हामीले गौरवका साथ दौरा सुरुवाल लगाएर हामी बोल्न सक्थ्यौँ नि। तर हाम्रा आदरणीय नेतागणहरूले हाम्रा आँखाबाट जति आँसु बगे पनि कहिले ओभाउँदैनन् साथी। त्यस्तो हाम्रो दौरा सुरुवालको अवमूल्यन गर्नु भएको छ उहाँहरूले।
यस्तो भयो, दौरा सुरुवाल त एउटा नेतृत्व जुन माथि पावर पहुँचवालासँग मात्रै पहिरिने पहिरन भयो भन्ने आरोप छ। किनभने त्यति बेला गरिब सोझा साझा जनताको घर घरसम्म चाहिँ त्यो खालको एउटा पहिरन परिवर्तन गर्न सक्ने त्यो अवस्था थिएन भन्ने आरोप छ। यसले कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो हुन्छ कि यो गरिब हाम्रो देशको विपन्नता, त्यो महासङ्कट हाम्रो देशको होइन। किनभने सबै श्रीपेजको यो छाया मुनि एउटा गीत छ नि साथी, कोही धनी असाध्यै कोही गरिब माग्ने, देख्न सक्दिन भन्छन् आमा सन्तान थरी थरीका। कोही अकुत सम्पत्ति कमाएर सुखसँग बस्न पाउने पनि यही देश हो। कोही खान नपाएर दुःख भएर त्रिशुलीको बगरमा गिटा त्यो ढुङ्गा कुटेर एउटा त्यो तपाईँको चाहिँ भनौँ न बाल्टिनको 150 रुपियाँ गिटी बेच्ने पनि यही देशको नेपाली जनता हो नि त। त्यही भएर नेपाली ऊ पनि नेपाली, खरबपति ब्याङ्कमा दसौँ अरब राखेर देश विदेश घुम्ने पनि नेपाली। त्यही भएर मैले त्यो भावार्थ पेस गरेँ। त्यही भएर
लेख्न पढ्न भन्ने एउटा भाष्य तपाईँले अहिले प्रयोग गर्नुभयो, जुन खालको त्यति बेलाको समय थियो होइन, ल मानव सहरतिर तपाईँ कुन क्षेत्रको, तपाईँको गाउँको घर कहाँ हो?
हजुर, मेरो मकवानपुर हेटौँडा हटिया छ गैरी गाउँ।
अनि तपाईँको क्षेत्रमा त्यति बेला त्यो राजाको पालामा महिलाहरूले पढ्न लेख्न, निम्न वर्गलाई चाहिँ पढ्न लेख्न कतिको सहज थियो त्यति बेलाको, कसरी हेर्नु भएको छ?
हजुर हजुर। ओहो, मेरो बुवा ब्रिटिस आर्मीको है। तपाईँले कस्तो राम्रो क्वेसन गर्नुभयो। मेरो बुवा ब्रिटिस आर्मीको, त्यहाँ पढ्न लेख्नको लागि अभाव। अनि मेरो पिताजीले एउटा पञ्चकन्या प्राथमिक विद्यालय खोलेर त्यहाँ भएका राईहरू बाहुनहरू जे जति छन् हाम्रा 4 जात 36 वर्णका हाम्रा हिन्दू हाम्रा नेपाली दाजुभाइहरू, सबैले पढ्न पर्यो भनेर एउटा दिव्य ज्योति प्राथमिक विद्यालय स्थापना गरी मेरो स्वर्गीय पिताजीले गर्नुभयो हैन। अनि त्यो राजाको पालामा, वीरेन्द्रको पालामा, जुन बेलामा कमल थापा सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो हैन, त्यतिखेरको बेलामा त्यो स्कुल स्थापना गरेर राजाकै पालामा मैले 10 क्लाससम्म पढेको, दिव्य ज्योतिमा पढियो 5 क्लास, त्यसपछि जनप्रियमा 9 क्लाससम्म पढेर वंशगोपालमा एसएलसी गरियो। एसएलसी गरिसकेपछि पञ्चायतको शिक्षाले म यत्रो भएँ, हुर्की बढी, अहिले मैले जे जति जानेको छु त्यो कुरो म भन्छु हैन। पञ्चायती व्यवस्थामा राजाको शासनमा कडा शासन थियो भन्ने कुरो जुन छ नि, कस्तो किसिमको भाष्य प्रयोग गरियो भने कडा शासन भनेको व्यवस्थाको विरोधी होइन, कानुनमा रहेर काम गर्न पर्यो, चाहे जो सुकै होस्। कानुनलाई उल्लङ्घन गरेर कानुनलाई हातमा लिएर कसैले पनि समाजमा अशान्ति, देशमा अस्थिरता कायम गर्न भएन भन्ने कुरो स्वर्गीय श्री 5 महेन्द्रको पञ्चायती प्रजातान्त्रिक व्यवस्था पद्धति थियो, जुन हाम्रा स्वर्गीय श्री 5 महेन्द्र त दूरदर्शी राजा होइबक्सन्छ के हामी नेपालीलाई विश्वमा म मरे पनि मेरो देश बाँचिरहोस्। हेर्नुहोस् त कति माया देशलाई।
यो तपाईँको राजाको एउटा अपहर्तीको देशलाई तपाईँले चाहिँ भनिरहँदाखेरि अहिले एउटा चाहिँ बाहिरी बजारमा पनि एउटा हत्याको आरोप पनि लगाइरहेको छ।
हजुर हजुर
राजा वीरेन्द्रको हत्यारा चाहिँ को भनेर अझैसम्म पनि पत्ता लगाउन सकेका छैन।
हजुर।
कमजोरी कसको, कसले लुकायो यो विषयमा? यो अझैसम्म छानबिन किन गरेन? यो आफ्नै भाइ राजा बन्दा पनि त्यसको विषयले कहाँ पुग्यो? के छ तपाईँले यसमा के छ?
तपाईँले सेन्सिटिभ क्वेसन सोध्नुभयो, यसको म ज्वरोबाट भनिदिन्छु। हाम्रो देशमा हाम्रो धर्म के भन्दा हामी भगवान पशुपतिनाथ, हाम्रो पशुपतिनाथ भगवानलाई हामीले पुज्ने हो। भगवान पशुपतिनाथलाई पूजा गर्ने हामी मान्छेले हाम्रो देशमा हाम्रा राजा वीरेन्द्रलाई, दरबारमा बसेका राजा वीरेन्द्रलाई कसरी मारियो? हजुरको क्वेसन, किन मारियो, कसरी मारियो, त्यसको अनुसन्धान स्पष्ट रूपमा आउन पर्यो भन्ने कुरो हजुरको क्वेसन। त्यसको लागि म के भन्छु भने नि, हामी हिन्दू मान्छे, हाम्रा छोरी चेली बेटी भाइ भतिजा मामा काका सबै हामी के भन्दै हामी पूर्वीय दर्शनमा मान्ने मान्छे। हामी पूर्वीय दर्शन, हामी बरु आर्यघाट जान्छौँ, पूर्वीय दर्शन छोड्न सक्दैनौँ। अब यहाँ कुरो के भयो भने मौसु सरकार स्वर्गीय श्री 5 वीरेन्द्रबाट आफू संवैधानिक राजतन्त्र भएर बसिबक्सियो र देशलाई छाडा छोडी बक्सियो। मौसु सरकारले देशलाई लगम लगाउने, घोडालाई त माथि एउटा लगम लगाउने मान्छे चाहिन्छ भने घोडाको माथि खोइ लगम लगाउने मान्छे? मौसु सरकार त लगम त लगाउने मान्छे त हतकडी लगाएर दरबारभित्र बसिबक्सियो। हतकडी लगाइए काङ्ग्रेस एमाले हाम्रा चाहिँ प्रजातन्त्र प्रेमी साथीहरूले।
हत्यारा को भने, हत्यारा को हो ल भन्नु।
म जाँदैछु, म त्यहीँ जान्छु। अनि राजाभित्र बस्ने बित्तिकै हाम्रो राजाले संयुक्त राष्ट्रसङ्घमा 170 राष्ट्रले शान्ति क्षेत्र घोषणा गर्यो स्वर्गीय श्री 5 वीरेन्द्रबाट। अनि शान्ति क्षेत्र घोषणा गरेर यहाँ बहुदलीय संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर आफूभित्र बस्ने बित्तिकै यहाँ के भयो भने पश्चिमी राष्ट्रका जुन हिन्दू धर्मको विरोधी, जसले पश्चिमेली सभ्यता मन पराउनुहुन्छ, उहाँहरूले क्रिस्चियनिटी देशलाई बनाउनु भयो। त्यो सँगसँगै न्युयोर्कबाट तपाईँको एउटा माथि बाइबलको किताब, तल स्वचालित गन बोकेर न्युयोर्कको तपाईँको इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ अमेरिकाको एरोप्लेनको ग्राउन्डबाट उडेको प्लेन डाइरेक्ट काठमाडौँको एरोप्लेनमा ग्राउन्डमा आएर त्यो हात हतियार नेपालको गाउँ गाउँमा, राई लिम्बूहरूको गाउँ गाउँमा पुग्थ्यो। त्यो बाइबलको किताब मुनि, माथि धर्म, तल किताब। अनि त्यो हतियार यहाँ आएर हाम्रो देशमा प्रत्येक यङ जेनेरेसन राई, लिम्बू, किराँत, बाहुन, छेत्री सबका नपढेका ती अबोध बालबच्चाको हातमा हतियार राखियो र राज्य विरुद्ध आतङ्क गर्न लगाइयो।
त्यसमा जनताले चाहिँ हत्या गर्यो,
अनि जनतामा मारकाट गर्न लगाइयो, हतियार प्रयोग गरियो जनताकोबाट।
कसरी गर्यो त्यो? यसमा
राजा सामान्ती हो भन्ने देखाइयो। राजा दरबारमा बस्छ, नाना
होइन, राजदरबारभित्र त्यता सुरक्षाकर्मीहरू थिएन भने कसरी भयो भने त्यो आफ्नो
म जान्छु त्यहीँ पुग्छु, अब म आइपुगिसकेँ, म त्यहीँ आइपुगिसकेँ। अनि त्यो हात हतियारसहित देशमा विध्वंस भएपछि दरबारभित्र सुरक्षा गर्ने निकाय जो हुनुहुन्छ, समस्या खडा भयो त्यहाँ। राजा संवैधानिक भएर बसेका छन्, अब नेपाललाई क्याथोलिक राष्ट्र भइसक्यो, नेपाल क्रिस्चियन राष्ट्र भइसक्यो। 47 सालबाट नेपाललाई धर्मनिरपेक्ष त्यो 2063 सालको संविधानमा त्यहाँ लेखेकै रहेछ। तपाईँको मैले हिजो एउटा बुँदा पढेँ, क्रिस्चियनिटी राष्ट्र बनाएर हाम्रो सभामुख तपाईँको सुभाष चन्द्र नेवाङले हो। हाम्रो देशमा हात हतियार खुल्ला रूपमा लिएर हिँडडुल गर्ने कानुनको परिमार्जित गर्नुभएको रहेछ उहाँले। अनि त्यो दरबारभित्र राजाको मुखुन्डो लगाएर हो, तानाबाना बुनेर कसैले दिपेन्द्रको मुखुन्डो लगाए, कसैले वीरेन्द्रको मुखुन्डो लगाएर वीरेन्द्रको वंश सकियो हो। अब मरिसकेपछि अब त्यसको त्यो समय चक्रको कालखण्डले के अभिभारा जिम्मा दियो भने अब देशमा राजा छैनन्, एउटा राजा त मरिसके भनेपछि राजा ज्ञानेन्द्रलाई श्रीपेत लगाउन बाध्य पारियो। अब कसले मारे भन्ने कुरो त्यो एउटा त्यतिखेरको प्रतिवेदनले राजा ज्ञानेन्द्र सरकारबाट जुन प्रतिवेदन सार्वजनिक भएको थियो त्यतिखेर स्वयं दिपेन्द्रले नै हतियार चलाएर मारिबक्सियो भनिएको छ त्यतिखेरको प्रतिवेदनले, होइन। अनि त्यो ज्ञानेन्द्र मौसु सरकारले श्रीपेच लगाएर राजकाज 3-4 वर्ष कति चलाइबक्सियो, होइन। 62-63 को आन्दोलनमा त मौसु सरकार पनि हटिबक्सियो त्यहाँबाट, होइन। अनि त्यतिखेरको प्रतिवेदनले के भन्यो भने अब राणाभाट त्यतिखेरको सभामुख, हजुरलाई पनि थाहा छ। अनि दिपेन्द्र सरकार अगाडि बढिबक्सियो, यसरी मारिबक्सियो, पछाडि हटिबक्सियो, यसरी मारिबक्सियो भने दिपेन्द्र सरकारले त अब मुखुन्डो लगाइबक्सिया छ, होइन। त्यहाँको सुरक्षा संयन्त्रले फितलो रूपमा कार्यान्वयन भयो, सुरक्षा टाइट भएन, जसले जे गरे नि भयो। अब यसले मारे भनेर मैले भन्ने भनेको प्रतिवेदन बोल्ने हो, म बोल्ने होइन, होइन।
अहिले बजारमा भनिरहेको छ नि यो खास राजनीतिक दलले मारे भन्ने खालको आरोप छ, यस विषयमा के हो खास?
यस्तो हो यो म तो पनि भनिदिन्छु, किनभने राजाले भनेको कुरो काङ्ग्रेस एमाले यिनीहरूले नमान्ने, किनभने हामी जनताबाट पावरमा आएको व्यक्ति
अलिकति घटना हेर्दाखेरि त पारिवारिक घटना जस्तै देखिन्छ होइन? प्रचण्डले हत्या आरोप तपाईँले लगाउन त के छ यो? यसरी तपाईँले खुलेर बोल्दाखेरि भोलि त तपाईँले आक्रमण होला नि। के चाहिँ यसमा चाहिँ
होइन। मलाई माऱ्यो भने नि मारिदिउन्, म आर्यघाट जाने हो, दुईवटा छोरा छँदैछन्, क्रिया गर्छन् 40-45 दिन, केही फरक पर्दैन, मारिदिउन्। म जन्मिया मर्नु हो, मलाई 200 वर्ष बाँच्नु नि छैन, बढी बाँचे 70 बाँचौँला,
प्रचण्डले छानबिन गर्छौँ भनेको थियो, छानबिन गर्नुपर्छ भनेर भनिसकेको थियो, दबाब दिइरहेको थियो।
होइन। अनि प्रचण्डजीले राजाको राज्यकालमा दिल्लीमा बसेर मोनार्की क्यान्सल गर्ने भनेर अहिले पनि मोबाइलमा दुनियाँ भिडियोहरू छन्, उहाँले बोलेका अपशब्दहरू छन्, अशिष्ट शब्द, अमर्यादित शब्द छन्। अब प्रचण्डजीले देशमा अब गणतन्त्र ल्याउनु भयो, के के ल्याउनु भयो, ल्याउनु त ल्याउनु भयो, तर के के ल्याउनु भयो भन्दा जहिले पनि नेपाली जनतालाई रोइरहने मात्रै ठाउँ।
पालामा रोएको थिएन जनताहरू,
रोएका थिएनन्, होइन, रोएका थिए, तर संविधानको हक अधिकारलाई त्यसलाई ग्यारेन्टी गरेर राजा सहितको प्रजातान्त्रिक प्रणालीमा आएको थियो देश। विश्वको मानचित्रमा नेपाल भन्ने देश भन्ने कहाँ थियो? न आतङ्कवाद थियो हाम्रो देशमा, न कुनै महिला हिंसा हुन्थ्यो त्यतिखेर, न कुनै
महिला हिंसा हुँदैन थियो भने तपाईँले कसरी भन्नुहुन्छ? त्यति बेलाको घरायसी अवस्था हेर्दाखेरि तपाईँ एउटा विभिन्न क्षेत्र पश्चिमेली एरियातिर जानुहोस् होइन, त्यहाँतिर के हुन्थ्यो भने घरेलु हिंसा महिलामा धेरै हुन्थ्यो त्यति बेला। तपाईँले कसरी भन्न सक्नुहुन्छ यो
यस्तो हुन्छ के तपाईँको कस्तो हुन्छ भने त्यसको पनि लिमिटेसन हुन्छ के।
3-4वटा बुढी बिहा गर्ने के थियो त्यति बेला घरेलु हिंसा परेन?
अहिले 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 भनेको त तपाईँको त छताछुल्लै छ, छताछुल्लै रोडमै देशभरि।
राजाको पालामा के गर्थे थाहा छ त?
अहिले त आफूलाई
त्यति बेला चाहिँ आफू चाहिँ अलिकति धनी मान्ने भयो भने 3-4वटा श्रीमतीसँग बिहा गर्न सक्थ्यो त्यति बेला।
यस्तो हो, कहाँ के कति त्यो कहाँ के कति कमी कमजोरी कहाँ के कस्तो भयो त्यसलाई सुधार गरेर राज्यलाई अगाडि जानुपर्छ, हामीले सुधार गर्नुपर्छ।
त्यो चाहिँ के हो महिला हिंसा भनेर भन्दैन, किन गरेन? अहिले गणतन्त्रमा सुधार भएको कि राजतन्त्रमा सुधार भएको विषय भन्नु त?
यस्तो गणतन्त्रमा सुधार होइन, गणतन्त्रमा त राजतन्त्रको भन्दा बढी विकृति भयो।
त्यतिमा छौँ हामी। अब तपाईँसँग धेरै कुराहरू गरिरहँदाखेरि एउटा राज संस्थामा चाहिँ बलियो जहर बनेर अहिले पनि त्यो जहर अझै पनि गएको छैन, तपाईँले मान्नुहुन्छ?
हजुर हजुर
एउटा राज संस्थाको बेला हिन्दूको एउटा धार्मिक रूपमा तपाईँले एउटा कुरा पनि गर्नुभयो अगाडि, धर्मनिरपेक्षता चाहिँ नेपालमा ल्याइदियो भनेर चाहिँ भन्नुभयो।
हजुर हजुर।
तर त्यो राज संस्थाको पालामा त्यति बेला एउटा जातिताको आधारमा होइन, धार्मिकता अब एउटा धर्मले चाहिँ कतिसम्म विभेद गरेर चाहिँ ती तल्लो जातका मान्छेहरूले चाहिँ छोएको पानीसम्म खान नसक्ने व्यवस्था त्यति बेला थियो कि थिएन? यो स्वीकार्नुहुन्छ कि न तपाईँले?
खोइ त्यो चाहिँ मलाई थाहा भएन है। मेरो बुवा ब्रिटिस आर्मी, कामीले अथवा कामी भन्थे, सार्की भन्थे। मेरो कल्याणटारको एउटा मोहन बयलकोटी थियो, उहाँलाई सार्की भन्थे। हामी त दाजुभाइ हो नि यार, जिउँदा जन्ती मर्दा मलाई भनेर एकै ठाउँ हलुवा पकाएर खान्थ्यौँ, हामी सँगै हिँड्थ्यौँ। खोइ त्यो चाहिँ विभेद मेरो मनमा अहिलेसम्म, मेरो मनमा त अहिलेसम्म विभेद भन्ने कुरो आएन है यार साथी।
विभेद कसले सिर्जना गरेको?
अहिले तपाईँले भन्नुभयो, म मिडिया मार्फत भन्छु, चार जात 36 वर्णको फुलबारी हो, हामीले छोएको खानु हुँदैन भनेर अब अहिलेसम्म मलाई जिन्दगीमा थाहा पनि छैन। सार्कीले छोएको खानु हुँदैन भनेर न मेरो बाउले सो शिक्षा दिए, न मैले त्यो शिक्षा स्कुलमा लिएँ 10 क्लाससम्म पढ्दाखेरि। त्यो चाहिँ मलाई थाहा भएन क्या मेरो जीवनमा। म 58 वर्षको उमेरमा म फ्री माइन्ड हो, मलाई कसैको तपाईँको छोएको खानु हुँदैन भन्ने मेरो ब्रेनमा छँदै छैन। हामी सबै नेपाली हो, चार जात 36 वर्णको फुलबारी हो। आफ्नो पहिचान र आफ्नो आइडेन्टिटी, आफ्नो परिचय भनेको आफ्नो नाम हो। नामबाट विश्वमा हामी अगाडि बढौँ। जातीयता भनेको यो नेताहरूले नपढेका अशिक्षित वर्गहरूलाई प्रयोग गरेर राज्यको विरुद्धमा प्रयोग गर्ने।
शिक्षित वर्गबाट पनि भइरहन्छ। अहिले कुनै पनि शिक्षित वर्गबाट पनि विभेद हुन्छ, यो कुरा मान्नुहुन्छ नि तपाईँले?
खोइ त्यो कस्तो शिक्षित वर्ग हो त्यो विभेद गर्ने? म चाहिँ चिन्दिनँ साथी, तर म त शिक्षित हो। अर्कोको पर्सनालिटी त्यो मारिन्छन् भने त्यो कसरी मारियो, के गरी मारियो, त्यो भन्ने त्यो उहाँहरूको इन्टरनल कुन कुरो मिलेन, कहाँनिर कुरो बिग्रियो, त्यो उहाँहरूको पर्सनालिटी कुरा होला, त्यसलाई राजनीतिमा कम्बाइन गर्न मिलेन।
विभेदकै आधारमा मारिन्छन्।
तर मेरो चाहिँ निदान के भने छोएको चिज खान हुँदैन भन्ने कुरोमा म छैन। हामी नेपाली हौँ, नेपाली भएर बाँच्नुपर्छ होइन। आफ्नो मातापिता, आफ्नो कुल कुटुम्ब सबैले मान्न पाउनुपर्छ। चाहे जहाँसुकै जहाँ जाँदाखेरि पनि नेपालीमा उखान छ नि, जिउँदाको जन्ती मर्दाको मलामी। हामी नेपाली हौँ, नेपाली भएर नेपालीले माया मार्यो भरिलाई भन्ने गीत छ नि, त्यही भएर नेपालीले नेपालीलाई माया नमारौँ, सधैँभरि एक अर्कामा सहयोगी भावना राखौँ, यसैमा भलाइ।
अब हामी अन्तिम अन्तिममा छौँ, अब धेरै कुराहरू चाहिँ हामीसँग समय पनि छैन।
हजुर
अहिलेको यो बालेन सरकारप्रति उहाँहरूको काम कसरी हेर्नु भएको छ अहिले?
हजुर, सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो नमस्कार छ। यो टेलिभिजन मात्र पहिलोचोटि मैले सम्बोधन गर्दैछु। हजुर पनि एउटा छोरीको पिताजी भइबक्सिन्छ, म छोराको पिताजी। सम्माननीय प्रधानमन्त्रीले गरेको काम कारबाही मैले सूक्ष्म ढङ्गले हेर्दाखेरि कसैलाई चोट पर्यो होला मनमा, कसैलाई हाँसो आयो होला, कसैलाई आँसु आयो होला होइन, त्यो त मनभित्र छँदैछ होइन। तर प्रधानमन्त्रीले समष्टिगत रूपमा हेर्दाखेरि पञ्चायती व्यवस्थामा स्वर्गीय श्री 5 महेन्द्रबाट गरिबक्सेको पथ जस्तै बक्सिया छ सम्माननीय प्रधानमन्त्रीजी, त्यसमा उहाँको गरेका जुन राम्रा नराम्रा काम जे जस्तो भए पनि हाम्रो देशलाई
राजा ल्याउने कुरा गर्नुभएको थियो त, राजा उहाँले बनाउने त्यसो
सम्माननीय प्रधानमन्त्रीले जीले राजा ल्याएर गद्दीमा राख्ने र राजा नल्याएर नराख्ने होइन।
होइन? माग त राजा ल्याउने थियो नि त, उहाँले अब राजा स्वीकार के अब उहाँ राजा भयो भने राजा स्वीकार्न तयार हो तपाईँ?
मेरो माग त हो त, मैसुर सरकारलाई राजगद्दीमा राख्न पाए त म त जिउँदै स्वर्ग गए जस्तो हुन्थेँ। किनभने नि हाम्रो राजा 3 वर्ष 6 महिनामा मैसुर सरकारले त्यो शिरपेच लगाएको जुन बेलामा मेरो पिताजी ब्रिटिस आर्मीमा भइबक्सिन्थ्यो, हतियार छोडेर हाम्रा राजा गद्दीबाट किन फर्केर आए, गद्दीमा राख, आपका नोकरी खाने नहीं आया है हम, हमारा राजा को गद्दी में रखो तब हम नोकरी खाएंगे, नहीं तो आपका देश का नोकरी हम छोड़ के नेपाल चले जाएंगे भनेर गोर्खाली बटालियनले हतियार सिलिन्डर गरेर राजा त्रिभुवनलाई फेरि ल्याएर गद्दीमा ल्याएर राखेको। त्यो कालखण्डमा राजा ज्ञानेन्द्र 3 वर्ष 6 महिनाको होइबक्सिन्थ्यो। त्यतिखेर शिरपेच लगाएको राजालाई फेरि दोस्रोचोटि 63 62 63मा लगाइबक्सियो, जनताको लागि छोडेर गइबक्सियो। अब फेरि यो मर्नुभन्दा पहिल्यै राजाले गद्दीमा श्रीपेच बसेर हेर्न पाए त्यति थियो, बरु भातै खान पाए नि हुन्थ्यो।
दर्शकवृन्द, हामीसँग यति बेला एउटा राजनैतिक बहससँगै र राज संस्थाको विषयलाई लिएर अलिकति केही कुराहरू उहाँसँग चाहिँ भयो, जो राजकुमार भट्टराई। हामीसँग धेरै पनि यस्ता खालका देशभरिका विषयवस्तु र समय सान्दर्भिक कुराहरू अझै पनि जोडिनेछौँ र आजको बसाइबाट म तेजवीर विषयलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।